तपाईँले भनिदिनु पऱ्यो।
पूर्वी नवलपरासी शाश्वत धाम
हजुर, म बसेको होटेल यही हो, CMT hotel भनेको चाहिँ यही। सो हेलो एभ्रीवान गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ चितवनमा डे 3 हो होइन। अनि अब भर्खर दाईहरू, भर्खर त के भन्नु, 7:30 भयो, दाईहरू उठिसके, उठेर तल कुरिरहेको छन् होइन। अनि कुरिरहेको छन् भनेर तल गएर म ब्रेकफास्ट खाइवरी होइन, तलबाट खाएर म यहाँ माथि आएको भ्लगहरू अलिअलि एडिट, हिजोको यस्तो अलिअलि एडिट गर्नु पऱ्यो भनेर। अनि अब जग्गा हेर्नु जाने भनेर फोन गरिरहेको छन्, मलाई पर्खिरहेको छन्। अनि छिटो आइज आइज भन्दैछन्। यो होटेलको नाम चाहिँ के रहेछ भने जस राम्रो होटल रहेछ क्या, CMT hotel. अनि चितवनको 3 स्टार होटल रहेछ। जस मलाई हिजो थाहा थिएन, आज अहिले पछि थाहा पाएँ, बवाल छ। ल त्यही केटाहरू अब निस्किनु पर्ने हुन्छ, तल दाईहरू कुरिरहेको छन्। अनि अब आज पनि अब जग्गा हेर्ने ओर्ने, अनि बेलुका अब के हुन्छ थाहै छैन। आज पनि फर्किने जस्तो टुङ्गो छैन क्या, कुरै भएको छैन। मेन कुरा चाहिँ अब दिउँसो अब कता कता गइन्छ, अब 12-1 बजीतिर खानसाना खाइन्छ कता गएर फेरि। त्यो काम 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 त्यही त हो। ल म निस्किन्छु अब।
एउटा कुरा त उता बरु यो चाहिँ अलिकति पट्टि हानी
पटियानी भन्ने सडक जाने। बजारतिर आइयो, के बजार हो एउटा दुईवटा यस्तै बजार। हेर यता गाडी आयो, बिस्तारै बोर्ड छ।
यता राइट राइट राइट।
यहाँबाट त म आफै लगिदिन्छु होला हौ, ठ्याक्कै। अब कति हिँडिसक्यो यो बाटो। ल केटाहरू खाना खाना आएको हामी चाहिँ यहाँ के अरे यो पाते ढिँडोमा यहाँनिर अब खानसाना हान्नु पऱ्यो। अनि त्यसपछि अब फेरि अर्को जग्गा हेर्नु जाने हो चितवनमा, यो पाते ढिँडो भन्ने।
ए बाबा तपाईँले
अनि त्यसपछि अब
मेरो भेज खाना हो, दाइहरूको सबको मटन
कुरै बुझ्नु भएन। केटी तपाईँलाई देख्दा बित्तिकै रूप मात्रै
हो त
खाना है, खाना खानु लागेको।
हेर्नुहुन्छ कि तपाईँको उसको गुण शील स्वभाव आचरण हेर्नुहुन्छ?
आचरण गुण त्यही त हो,
मेरो चाहिँ यो के अरे मसरुम हो क्या।
त्यस्तो जग्गाको हामीले हेरेर मात्रै तपाईँ चित्त बुझ्नु नबुझ्ने भने पैसा भन्नुहोस् भनेको मैले।
सही कुरा हो। त्यही त मिलाएर भन्नुभयो क्या तपाईँले। अनि त्यो हाँस त्यही त्यो मुसु मुसु हाँसो क्या,
अब यहाँबाट हामी
हाँसेर के गर्छ यार?
बुढा मान्छे परिपक्व रहेछन् भनेर
एउटा जग्गा मन परेको छ,
सुनिल नजिकै थियो, मैले
होइन,
त्यो हेर्नलाई
छेकिहाल्थेँ नि हात हाल्न आयो भने।
परिपक्व थियो क्या मान्छे। होइन तपाईँ
अब यो खाना खान
त्यतिको मान्छे
परिपक्व
निस्किनु लागेको।
सँगै छौँ यार।
होइन, परिपक्व कस्तो भने
अब गिल्ट गर्दा उसलाई पनि सँगै राख्नु पऱ्यो यार।
होइन, तपाईँ चाहिँ परिपक्व भएको कारणले बुढो चाहिँ परिपक्व रहेछ, बुढाले मलाई चाहिँ घुमाए।
खानासाना खाइयो ओर्यो, 3 चोटि थपिदिएको तर्स्यो हौ त्यो मान्छे त, यति हानिदिएको यति धेरै टन्न खायो। अब निस्किनु लाग्यो हामी फेरि अर्को जग्गा हेर्ने ठाउँमा। गाडी यहाँ पार्किङमा छ, ऊ त्यहाँ क्या ऊ त्यहाँ 3 चोटि थपिदिएको हौ, 3 चोटि यति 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 हान्दै यस्तो भोक लागिरहेको थियो, बिहान खसेको खाएको थिइनँ। अनि अहिले मैले हानिदिएको, मैले लोद्रो हानिदिएको। यहाँबाट फेरि हामी त्यो अर्को जग्गा हेर्नु जाने हो क्या।
65 मिटरै हो जग्गा।
उता जाने भयो।
ए त्यसो उता उता जाने भयो।
अझै 5 मिटर
तर त्यो आली आली हेर्दाखेरि चाहिँ फेरि देखिएन।
पहिला पहिला एउटैले खनजोत गरिरहेको थियो,
अहिले जुन
यता ठ्याक्कै यता पतिहानी आउने बेला उनीहरूको त्यो दुईवटा साथी भेट्न
त्यो भएर यो वर्ष रोकिदिएको कि त्यो पनि जोतिहालेको थियो। अस्ति मलाई भन्दै थियो बाबु त्यसलाई गएर गाली गर भन्दा मैले गरेको होइन, यता आउनु वडामा मामा हो, मामासँग कुरा गर्नु भनेको मैले।
यो दुईवटा लाइन 2 बिघा उता 22 कट्ठा हो।
यो चाहिँ यो हाम्रो दाहरूलाई यहाँको जग्गा मन परिसकेको छ। यो अब यो यत्रो छ वहाँसम्म हो। अनि अब रेट मिल्यो भने कुरो अगाडि बढाउने जस्तो कुरो भएको छ। अब हेरौँ के हुन्छ, कुरा हुँदैछ यहाँ दाहरूको। राम्रो छ जस यहाँ बाटो अगाडि, अनि यहाँ होइन, अनि कुरा हुँदैछ यहाँनिर। हेरौँ अब
बढी थियो अनि बिक्री गर्दाखेरि थप फुकुवा भएन भन्दै हुन्छ नि त।
जग्गा चाहिँ यही हो भनौँ न, यहाँदेखि उहाँ पर पर छ क्या, यता यता टन्नै छ। कुरा हुँदैछ यहाँ, यहाँनिर कुरा चाहिँ हुँदैछ। उहाँ दाइहरू सबैजना। जग्गा त टन्नै छ हौ, कुरै गर्दिनँ। दाइहरूलाई मन पनि परिसकेको छ। अनि यहाँको साउ चाहिँ उता पोखरा बस्दो रहेछ। अब यहाँ यो बैना गर्नलाई चाहिँ हामीहरू अब पोखरा जानुपर्छ जस्तो पनि कुरो भएको छ। के हुन्छ हुन्छ अब मान्छे नै बोलाइदिन पनि सक्छन् क्या यहाँ दाइहरूले। अनि मान्छे यहीँ आयो भने पनि राम्रो, नत्र उहीँ काठमाडौँ बोलाउनु जस्तो पनि कुरा गर्नुभएको छ। हेरौँ अब के हुन्छ। दाइहरूको कुरा पोखरा गयो भने जानु पऱ्यो, काठमाडौँ गयो भने जानै पऱ्यो। जस आज फाइनल हुन्छ होला कुरा। जस यहाँनिर यो जग्गा लिनु भयो भने चाहिँ भोलि हामी काठमाडौँ आइन्छ, हिँड्ने हो। आज अब यो फिक्स हुन्छ होला सायद, रेट दाम मिल्यो भने। त्यही भएर यहाँ कुरा हुँदैछ। जग्गा पनि राम्रो छ, तर बाटोमा ठ्याक्कै यो बाटो भयो, बाटोको यतापट्टि हो। जग्गा चाहिँ राम्रो छ। यहाँनिर बाटो छ यो होइन, अनि ठ्याक्कै अगाडिबाट यो यति ग्याप यो उहीँसम्म हो क्या, तिम्रो उहाँ देखेँ त त्यो रुख रुख छ नि उहीँसम्म हो क्या। यता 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 यहाँदेखि पुरै यहाँ त्यो उहाँ चाहिँ त्यो घर घरसम्म सब हो क्या। टन्नै छ जे अब यतातिर के भन्छ मलाई थाहा भएन। आना साना हाम्रो काठमाडौँतिर चल्ने हो, यहाँ चाहिँ बिघा के गट्ठा सट्ठा भन्दो रहेछ, टन्नै हो त्यो। वाइल्ड छ जग्गाहरू चाहिँ, कुरो हुँदैछ। अब हामी पोखरा पनि जान सकिन्छ, के हुन्छ हुन्छ। ल ल हेर्दै गर न केटा हो, म भन्दै हाल्छु नि। ल
यसले त जग्गाले त हामीलाई डुब्न त दिँदै दिँदैन।
यो प्लटिङ गर्नु पनि सक्छ।
आज कि भोलि उठ्यो नि भने तपाईँ आज हाल्यो भने भोलि बेच्छु भने पनि ब्याङ्क मात्रै फुका गर्नुहोस् न, तपाईँको नि यहाँ त कहाँ दिन्छ त? ऊ त्यहीँ सोध्नु न, आडमै सोध्नु न, धेरै टाढो सोध्नै पर्दैन। ऊ त्यो टहरो भएको पनि बिक्रीमा छ,
कति यहाँ अर्को पनि जग्गा छ अरे,
ऊ त्यो टहरो भएको छ कि बाटो काटेको छ
जग्गा त जग्गै जग्गा छ, यत्रो जग्गा छ, यत्रो फाँट छ त।
बाटो नक्सामा देखिन्छ।
नक्सामा, सानो बाटो हालेको छ 3 मिटरको।
तिमीले कम्प्युटर ल्याएको छैन सुनिल बाबा?
अरे त्यो ल्याएको छ नि तर हेर्नु चाहिँ पऱ्यो, मोबाइलमा छ।
कम्प्युटरमा हेर्न मिल्दैन, ठुलो मोबाइलमा छ।
त्यो जग्गालाई हेर्नु, त्यो जग्गा अहिलेसम्म 35, 30, 35 भनेर बसिरहेको छ।
यो सेतो टौरो भएको
कति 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 छ
ऊ यो नाङ्गै टहरो भएको क्या
ए अँ पल्लोपट्टि अँ
जग्गा, कति छ भाइ?
त्यहाँ 10 कट्ठा मात्रै।
होइन 35 त त्यो हाल्दैन त्यो भन्ने मात्रै हो। टुक्रा जग्गाको भाउ नि तपाईँको चाहिँ अगाडिको र पछाडिको भाउ एउटैमा कहाँ लिन्छ तपाईँको प्लटिङ गरेर जग्गा किन्ने मान्छे किन
यहाँ र उहाँ एउटै त हुन्न।
त्यो त्यही भएर त उसले यस्तो कुरा गरिरहेको, उसको त अगाडि नै छ नि त।
किने नि भाइ? त्यो हामी जग्गा काम गर्ने मान्छे होइन र।
ऊ त्यो बाइक हिँडेको ऊ त टहरो कुरा गरेको
त्यहाँ अगाडिको टुक्रो 10 रुपियाँ छ नि, यहाँ 1100 मिटर पछाडि आएर बेच्नु कहाँ?
हाल्दैन। यसको त अलरेडी तपाईँ प्लानिङै गऱ्यो भने पनि 3 फेस, यसको 3 फेस हुन्छ कि यसको रेटै
210 मिटर रहेछ सर यो।
मोबाइल तेर्छ भने त हाम्रो गाडी नदेखिँदो रहेछ।
अन्तिममा यहाँ तपाईँ 10 धुरलाई तपाईँले बाटो फालेर गऱ्यो भने 15 भन्दा मुनि पाइँदैन।
ल
भित्रको जग्गा 25मा फाल्नु।
उहाँ रोडसम्म, ल त्यो जग्गा उहाँ रोडसम्म त्यो गाडी देखिएको छ नि त्यहाँ रोडसम्म, यहाँ गाडी देखेको छैन रोकेको। ल साथीहरू हामीहरू शाश्वत धाम आइसक्यौँ है।
देवचुली पनि भन्नु
यो ठाउँ के नाम मैले बिर्सेकै ल, तपाईँले भनिदिनु पऱ्यो।
पूर्वी नवलपरासी शाश्वत धाम।
हजुर
अनि ठ्याक्कै यो ठाउँलाई के भन्छ भन्नु है, नवलपुर भन्छ कि के भन्छ? पुर
नवलपुर हो,
देवचुली नवलपुर
देवचुली।
देवचुली नवलपुर शाश्वत धाम यही हो। ए ल हेर्नुहोस्, अब भित्र देखिन्छ, भित्रसम्म गइन्छ।
भित्रसम्म जाने हामी जाँदैछौँ साथीहरू सबै।
जाँदैछौँ हामीहरू, हामी 5जना छौँ। चितवनबाट उसबाट कति किलोमिटर छ यता?
ए 17 किलोमिटर जति होला चितवनबाट यहाँ।
होइन सर, हामी बसेकोबाट
ए बसेकोबाट त 25 जति छ।
25-30 किलोमिटर होला है, लगभग 25-30 किलोमिटर लगभग लगभग टाढा रहेछ। 100
सिजी ग्रुपले बनाएको, विनोद चौधरीले उहाँ इन्डियाको शाश्वत धामको हिसाब जस्तै यहाँ एउटा चाहिँ धार्मिक धाम बनाएको
सिजी ग्रुपले विनोद चौधरी धाम हो, धार्मिक धाम यो। आउँदा फेरि बाटोमा मैले गाडी 110सम्म स्पिड पुऱ्याएको, तर कसैले याद गरेन।
हो। 110सम्म स्पिड चलेको थियो गाडी।
मैले एकचोटि पुऱ्याएको, याद चाहिँ कसैले गर्नु भएन।
मैले गरिरहेको थिएँ, धेरै राम्रो चलाउनु भएको छ भाइ, एकदम पर्फेक्ट हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो।
ए तपाईँले गर्नु भएन? प्रोफेसनल।
ल हामीहरू चाहिँ यही गेटमा आइपुग्यौँ। अविनाश दाई,
बन्द गर्ने, क्यामेरा खिच्न पाइन्न भित्र।
ए यहाँदेखि पाउँदैन हो?
अँ यहाँदेखि पाउँदैन।
ओके ल यहाँदेखि चाहिँ साथीहरू भित्र देखाउनु नमिल्दो रहेछ। ल यहाँबाट चाहिँ हेर्नुहोस्, फोटो चाहिँ खिच्न मिल्छ होला। भिडियो नखिच भन्दै त बाहिर यहाँनिर मिल्दैन मिल्दैन भन्दै थिएँ, कसले मान्नु मिल्दैन भन्दा देखाइदिनु। यही हेरिरहेको होला सायद, पालेले हेरिरहेको रहेछ, नदेखाए जस्तो गऱ्यो, नखिच्नु। हस् त धन्यवाद। ल यति नै आजलाई भनेर म मिल्दैन। यस्तो छ है, यस्तै ल हेर्नुहोस् यहाँ यता पानी चाहिँ गनाउँदो रहेछ हौ, अलिअलि देख्यो भने ल्याङ खान्छ। त्यस खिचिरहेको छु मैले, रमाइलो पछाडिबाट यस्तो।
बाबु हट्नु।
म त यहाँ फर्स्ट टाइम आएको हो, यता बाटो नै फर्स्ट टाइम आएको छु। पहिला पहिला म आएकै थिइनँ यता, यता रमाइलो भयो जस।
ल यो के बुद्ध कि ए लक्ष्मी बुद्ध को हो?
जैन तीर्थकर
को हो नि जैन नवग्रह हो भने जैन नवग्रह त यहाँ
बाहुबली जैन
100 के कति
एक सय कतिवटा?
108 होला, 108 शिवलिङ्ग।
108, 108 शिवलिङ्ग अरे। ओ my God. सुन दाइ आउनु नि ढोक्न, म पनि ढोक्नु पऱ्यो।
खै त बृहस्पति खै त 1 2 3 4 5 6 7 8 9 गुरु भने बृहस्पति होला यही हो।
दामी रहेछ यार। यो सिजीले बनाएको भएर सिजीको प्रोडक्टहरू मात्र छ क्या यहाँ चाहिँ, सब सिजी हो यो। कोसेली घर भन्ने यस्तो रहेछ यहाँ। यहाँ यहाँ कहाँ माथि रेस्टुरेन्ट भने यहाँ माथि हो, चाउचाउ मात्र पाउने रेस्टुरेन्ट छ अरे क्या यहाँ। क्या राम्रो।
यता देवताहरू यता दानवहरू
तपाईँ पहिलाकोमा जानु भएन ल, अहिले सुवर्णभूमि जानु होला।
हजुरले दान गर्ने भन्नुहुन्थ्यो नि,
होइन, अनि यता देवताहरू यता दानवहरू।
म त पहिलामा दुईचोटि गएँ होला यो नबन्दै
देवताहरूप्रति बाटो पुच्छर चाहिँ आफूले लिन्छ, शिर चाहिँ दानवलाई राखिदिन्छ, टाउको चाहिँ दानवलाई राखिदिन्छ।
टाउको चाहिँ दानामा दिएछ टोकेन होला नि त्यसपछि।
अब यसबाट निस्केको अमृत जति खाए आफू, विष जति चाहिँ
कति राम्रो।
यस्तो उभिखाइदियो।
यो घुमघाम गऱ्यौँ अनि निस्केको। अब हाम्रो गाडी त्यहाँ उयो छ, रमाइलो रहेछ, राम्रो रहेछ भित्र, एकदम पिसफुल, आनन्द, रिल्याक्स। निस्क्यौँ अब सबजना, एक दुईवटा फोटोसोटो खिच्यौँ गऱ्यौँ, अब सिधै होटल जाने हो। ऊ पारी छ हाम्रो होइन। ल यहाँ एकदम भक्तमान हुनुहुन्छ उहाँ चाहिँ होइन।
10 कठानी प्लटिङ
जाउँ जाउँ ल जाउँ।
जय शाश्वत।
जय शाश्वत। ल बाटो चाहिँ यस्तो छ, बाटो राम्रो छ। यतातिर चाहिँ म फर्स्ट टाइम आएको हो, पहिला आउने कोसिस गरेको थिएँ।
वान वे छ, वान वे बन्दैछ यो।
यो वान वे बन्दैछ यता चाहिँ, यता चाहिँ वान वे हो, यताको बाटो चाहिँ बन्दैछ। बन्यो भने त कति 6 लेन 6 लेन होइन, एक साइड 6 लेन अर्को साइड 6 लेन, 12
6 लेन 3 3 होइन 3 3।
3 3 चाहिँ हो, 3 3 लेन 6 लेनको बाटो बवाल छ। यो साइड आउनु चाहिँ एकदम प्रयास गरिरहेको थिएँ, अहिले बल्ल जुर्यो। चितवनदेखि यहाँ सातसोसम्म चाहिँ आइयो भनौँ न, त्योभन्दा अगाडि चाहिँ आएको थिइनँ।
यही हाम्रो गाडी। ल म बसेको होटल यही हो, CMT hotel भनेको चाहिँ यही हो। यहाँबाट भित्रै तिमीहरूलाई देखाइदियो, भर्खर काम भ्याएर आएँ मैले चाहिँ। म गाडी यहाँ चार्जमा राखेको, अनि अब रुममा गएर बस्ने हो।
पानी त माने मरवाना
रुममा जान्छु सिधै अब यहाँबाट। दोस्रो फ्लोरमा हो हाम्रो रुम चाहिँ। अनि 210, 210 देखाउँदा नि उल्टो देखाउँदो रहेछ कि। 206, 206, 207, 208, 209, 210 यही ल। कार्ड एक्सेस नगरेर ढोका नखुलेर टाइम लाग्यो क्या। ल केटा रुम आइयो, आजको लागि यति नै।
यो पहेँलो छ नि, यो चाहिँ बन्द गरिदियो।
त्यो यो बन्द गरिदिनु। ए
होइन त उ त्यो मिल्छ भने गर्नु, होइन भएन।
ल यो यहाँबाट हो क्या।
ए त्यहीँबाट रहेछ, त्यहीँबाट रहेछ।
ल आजलाई यति नै, हस् त धन्यवाद, हस् ल bye, good night, see you tomorrow.